Welcome to our channel with another vlog. आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाने हामी? ओखलढुङ्गा है। ओखलढुङ्गा भनेको चाहिँ कसको लागि फेमस भने सिद्धिचरण श्रेष्ठ, युग कवि सिद्धिचरण श्रेष्ठ जन्मेको ठाउँ, हाम्रो मेरो प्यारो ओखलढुङ्गा भनेर सुन्नुभएको छ होला नि हजुरहरूले सङ होइन? हो, त्यो ठाउँमा जाँदैछौँ हामी।
ल अब हामी धुलीखेलबाट राइट लियौँ। अस्ति हामी जिरी जाँदाखेरि चाहिँ लेफ्ट सिधै हामी गएको थियौँ भने अब सिन्धुलीको बाटो हुँदै हामी हाम्रो जर्नी चाहिँ खास सोलुखुम्बुको पतालेमा पुग्ने हो। तर अब आज चाहिँ सायद हामी ओखलढुङ्गा बसिन्छ होला आज पहिलो दिन। त्यसपछि अब सेकेन्ड डे चाहिँ भोलि चाहिँ हामी खानासाना खाएर पतालेतिर घुम्न निस्किन्छौँ। अब बाटोमा के कस्तो हुन्छ हजुरहरूले देखिहाल्नुहुन्छ। ल भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् है त।
ल गाइज, आज अहिले चाहिँ हामी भकुन्डे बेसी भन्ने ठाउँमा आइसकेका छौँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ भकुन्डे।
अब नेपाल थोक 32 किलोमिटर,
नेपाल थोक भन्ने ठाउँ चाहिँ 32 किलोमिटर छ है।
यो चाहिँ प्लेन एरिया।
हाम्रो यहाँ एक्सिडेन्ट भयो अनि यहाँ यस्तो बिग्रियो, बिगारिदियो यस्तो। ओ गड, कस्तो तर्सेको। ओ माथि देख्न सक्नुहुन्छ गाइज, हेर्नु कस्तो घुमेर जाने ठाउँ रहेछ। कस्तो दामी घुमेर जाने ठाउँ। हामी यस्तो घुमेर जाने हो। माथि हेर्नु न बाटो।
धुर्कोट 18
ए अँ यस्तो गरेर जानुपर्ने है, घुमेको घुमे। ल गाइज, अब भने चाहिँ हाम्रो यहाँ ऐना सुरु हुन्छ है। ऐनै ऐना छ, हेर्न सक्नुहुन्छ हजुरले। ऐनाको के अरे खेती छ यहाँ, खेती।
भण्डार।
ए ओके, ऐना किन्दै राख्दै गर्ने रहेछन् कि यहाँ। धुर्कोट बजार आइसक्यौँ। धुर्कोट बजारमा यहाँ बजाजको सोरुममा आइसकेको छौँ। अनि बाइक चाहिँ खास यस्तो हुनुपर्ने हो है। यहाँ यस्तो भएर खाक्लाकुक्लुक्क भएको छ यस्तो। अब हामी चाहिँ वेट गरिरहेछौँ। बोलेरो जस्तो थियो, त्यसैले पछाडिबाट ड्याङ्ग हानिदियो। अरू चाहिँ खासै केही भएको छैन, त्यही मात्रै हो। अनि अलिकति यहाँ चाहिँ इस यस्तो दाग लागेछ पुरै। गाडीवाला पनि आइसक्नु भएको छ।
गाडी बनाइदिने मान्छे पनि आइसक्नु भएको छ, उता हुनुहुन्छ। Unlock unlock unlock,
यो चाहिँ यो मात्रै गाह्रो छ, मान्छेहरू आएको छ।
ल आइसक्छ। यस्तो भएको छ। हजुरले मेरो लिनुहुन्छ नि सधैँ म हजुरको लिन्छु अब। ल हामी त यहाँ के अरे गरे के अरे ग्यारेज
के ग्यारेज
त्यस्तोसँग रिलेटेड भएन नि त, त्यही भएर म। ल गाइज, हामी चाहिँ बाइक बनाएर निस्केको। अब हामी चाहिँ यता बर्दिवास,
होइन, राइट बर्दिवास, लेफ्ट ओखलढुङ्गा, सोलुखुम्बु।
राइट बर्दिवास, अनि यता सोलुखुम्बु ओखलढुङ्गा जाने बाटोमा चाहिँ हामी छुट्टिने बाटो आएको छ। यतातिर चाहिँ बर्दिवास जाने बाटो है। अब हामी यतातिर लाग्दैछौँ,
अब यो चाहिँ हाम्रो लागि कम्प्लिटली नयाँ
नयाँ ठाउँ है। हो पार्क जाने बाटो रहेछ नि त्यो, कस्तो राम्रोमा पुष्पलाल। उता साइडमा डाँडा देखिरहेको छ, अनि यो यस्तो घुमाउरो बाटो छ के। यता हामी चाहिँ यसरी जाने हो है। हेर्नु न अब नयाँ माथिबाट आएको हामी यहाँ जाँदैछौँ। तल तल जाँदैछौँ हामी चाहिँ, तल तल जाँदैछ। अब यहाँ पुल अजीब बाटो छ क्या, अजीब।
एकदम
फिक्कल नगरपालिका।
चट्टानै चट्टान छ,
चट्टानै चट्टान छ। ओहो, कस्तो डर लाग्छ है। त्यस्तो भएको छ, देख्न सक्नुहुन्छ हजुरले उहाँको अलिकति। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ यस्तो भिड। अनि यहाँ देख्न सक्नुहुन्छ
कस्तो शीतल जस्तो ठाउँ पनि रहेनछ है।
उराठ लाग्दो। ऊ त्यहाँ देख्न सक्नुहुन्छ कस्तो ग्रिनरी देख्नुहुन्छ, ग्रिन कलरको पानी, त्यसपछि यो चट्टान।
कति बज्यो?
ओहो नि है, कस्तो अजीब ठाउँ रहेछ के,
यो चैत महिना भएर हो कि यस्तो उजाड, न त हरियो हुन्छ नि।
उजाड भएको होइन। त्यो त चट्टान हो कहाँ, त्यसमा त हुन्छ र, त्यसमा त हुन्न। ऊ त्यहाँ गाउँ देख्न सक्नुहुन्छ सानो, कस्तो सानो सानो बारी जस्तो है। हामी चाहिँ यहाँ एकछिन बाइक रोकेर अब खाना खाने भन्नुभएको छ कि यहाँनिर खाना कस्तो छ के छ सोध्न जानुभएको छ। अब खाना मिठो रहेछ भने खाइन्छ। फाइनली मेरो हुलिया यस्तो भएको छ। यस्तो गर्मी, फ्यान चलाउनु परिरहेछ। बस्नु बस्नु बस्नु।
थकित मुद्रामा। कति बज्यो टाइम हेर त, हामी कुन ठाउँमा छौँ नै थाहा छैन। ल हाम्रो आज शाकाहारी खाना, एक दाल मासु सकिया रहेछ। हजुर माछा भने होइन, घिउ छ बाबु? घिउ छैन? अचार होला नि अरू।
अचार होला नि केही।
ल
लास्टै नमिठो त खाना त, लास्टै नमिठो यार।
सिद्धेको बेला पनि पर्यो। ए म त यो मागिरहेको जस्तो म त।
सिद्धेको बेला होइन, तर खाना चाहिँ सिद्धिको बेला होइन, सिद्धिको बेला भयो भने त अनि खानाको त राम्रो टेस्ट हुनुपर्ने हो नि त। 500को खुला हजुरसँग ए छ 500 रुपियाँ। ओइ ओइ चिप्लिनु होला भाइ, टेन्सन होला नि फेरि चिप्लेर। अब हामी खोला तर्दैछौँ। ओए ओ मेरो न्यु सुज, मेरो न्यु सुज। ल ल खोला तरेर गइहालौँ। ओहो बल्ल र बल्ल हुने भयो यार। हामी चाहिँ अहिले उदयपुर भन्ने जिल्लामा आइसकेका छौँ। अहिले हामी धुर्मी भन्ने एउटा फेमस ठाउँ रहेछ बजार, हजुरहरूले देख्न सक्नुहुन्छ धुर्मी बजार। फेरि कपडा किन्ने ठाउँमा कपडा किनौँ है।
उयो के अरे ब्याग यहाँ होला नि, छैन क्या?
ह्याङ्की छैन, ह्याङ्की त छैन।
ए
ओ धुलो उडाउँदै गइरहेको सुनकोसी पुल। यो हाम्रो ट्रेन गइरहेछ अगाडि अगाडि। ओखलढुङ्गा जाने बस हो नि त। हामी पिछा पिछा गर्थ्यौँ, कहिले त्यो अगाडि कहिले हामी त्योभन्दा अगाडि, यस्तै भइरहेछ।
ए ओखलढुङ्गा जिल्ला सुरु।
ए ओखलढुङ्गा जिल्ला सुरु भयो है। Welcome to Okhaldhunga
यो गेट
destination. ल ठिक छ है त। ल ओखलढुङ्गा जिल्ला ओह्रालो, त्यसपछि फेरि उकालो।
हामी त कतिवटा जिल्ला छोइयो छोइयो यार,
यति सानो बाटो छ, यति सानो बाटो छ कि दुईटा गाडी ओभरटेक गर्न त मिल्दै मिल्दैन।
तर बाटो चाहिँ राम्रो छ।
राम्रो छ, सफा छ होइन, पिच छ, तर
तर ढुङ्गै ढुङ्गाको चट्टु पहाड रहेछ क्या हेर।
ओखलढुङ्गा पुग्न त कतिवटा ढुङ्गा काट्नु पर्दो रहेछ। पहाडै पहाडको ढुङ्गै ढुङ्गाको पहाड काटेर अनि बल्ल ओखलढुङ्गा आउँछ। यो तल्लो बाटो चाहिँ हलेसी जाने, खोटाङको हलेसी भनेपछि यो माथिल्लो बाटो चाहिँ ओखलढुङ्गा। 40 किलोमिटर छ है यहाँबाट, अनि यहाँ चाहिँ 36, लगभग उस्तै उस्तै रहेछ है किलोमिटर।
40 किलोमिटर।
ओहो त्यहाँ बाटो देख्न सक्नुहुन्छ, जिगज्याग बाटो।
एकछिन रेस्ट गर्नको लागि रुकेको। सल्लाहघारी वन मजाले देख्न सक्नुहुन्छ है। ल यो एकछिन ब्याग क्यारी गर्नु त म आएर। अनि अब पर क्याप्चर गर्छु कि नै, के तु के भनेर लेखेछ। स्ट्याचु छ, के को स्ट्याचु होला है त्यो? अनि सानो बजार छ यहाँ चाहिँ, केतुके बजार। किरा हो किरा। आइया कस्तो उज्यालो भएको, कस्तो डरलाग्दो। गुम्बा जाने बाटो रहेछ कि के हो यो? ल गाइज, हामी सिद्धिचरण नगरपालिकालाई यहाँलाई स्वागत गर्दछौँ भनेर नगरपालिका आइसकेको है हामी चाहिँ। अब गुराँस खै, गुराँस है।
गुराँस।
आहा नि, अब धेरै छैन होला कि, 10 किलोमिटर,
त्यस्तै।
10-15 किलो धेरै भए 15 किलोमिटर होला।
तर छैन।
गुराँस त हो, कस्तो मिस गरिरहेको थिएँ म जिरीतिर गुराँस। यहाँ पनि गुराँसको गुराँस छ, तर अन्तिम अवस्थामा लास्टै स्टेजमा रहेछ। ल है गाइज, हामी चाहिँ अब मिलन चोक त आइयो होइन।
मिलन चोक आयो।
यो चाहिँ स्टार्टिङ ठाउँ ओखलढुङ्गाको। अब यहाँबाट ओखलढुङ्गा चाहिँ त्यही 2 किलोमिटर होला, 1 किलोमिटर 2 किलोमिटर।
ओखलढुङ्गा तल।
हामी जाने यहाँ प्याफुल्ला होटल हाम्रो बुक भइसकेको छ।
ब्याग मलाई देऊ।
ल ठिक छ है, हामी यहीँ होला नि त, आइपुग्यौँ। ल ठिक छ है, हामी चाहिँ फ्याफुल्ला होटल आइसकेछौँ।
ल ल, हेलमेट भित्रै राखेको छु होइन।
ल रुम चाहिँ ठिक ठिकै राम्रै चिटिक्क होइन, त्यस्तो नराम्रो चाहिँ रहन्छ। अब हाम्रो के भन्छ छिटो म्याच सुरु भइसक्यो, म्याच हेरौँ अब। ठिक छ, बाथरुम टोयलेट। ओहो मेरो हुलिया यस्तो छ हुलिया, नुहाइहाल्नुपर्छ क्या हो।
अनि यो खाटमा अटिन्छ।
They're putting on a show.
ल हामी यहाँ Nepal र मलेसियाको ACC men's premier cup हेर्दैछौँ।
Timing of the acceleration baffled me. The first 6 overs, they were cautious.
यहाँ नेपालले राम्रो नखेलेर उनीलाई तनाव भइरहेछ।
They tried to accelerate.
यहाँ दिपेन्द्र सिंह ऐरी अनि रोहित पौडेलको batting छ, तर खै खासै आज ऊ
Hurry in the innings. Good run.
कति छ
आउट भयो क्या।
Find the open wide spaces in the field.
Score यति छ।
But Malaysia have their task cut out.
खोइ खाना मगाउनु न त, अब देऊ नि त
The singles and doubles won't concern Malaysia
रुक न, पहिला
मेन्यु छ कि मेन्यु
at the moment.
यो गेम हेर न।
There was a phase where Nepal had
दिनु न।
ल अब हामी यो हेर्छौँ अनि त्यसपछि केही खायौँ भने देखाउँछौँ है त।
to do this, and that's where they were very, very patient.
ल मेनु
के खाने होला, के खाने त?
There's another fielder. Well, that was Rizwan Haider who opened the bowling for Malaysia, and he did
यस्तो गरौँ न त,
त्यो गरेको पहिला मेनु हेर अनि त्यसपछि गरौँ ल क्या।
really well. The body blow to Malaysia's plans as well, because he's not been in action, he's limping off the ground.
खै
In the meanwhile,
ल खाना आयो हाम्रो, veg fried rice, chicken chilli. Quantity त राम्रै छ त हेर्दाखेरि त।
अघि नै त्यो चिया देखेर थाहा पाइसकेको थिएँ मैले।
अनि तिम्रो special chicken chowmein, hot sauce अनि केचप। ल अब खाऊँ।
ल म खै खा खा खाम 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 खाम।
ल अब खाएर पनि सकियो तिम्रो, अब भयो यतिले।
भयो नि, मजाले भयो नि।
ल गाइज अब आजलाई हामी यति गरौँ, अब बाँकी फेरि डे 2 मा है त।